फाइनल्ली धरहरा चढियो है।
करिब 9 वर्षपछि धरहरा आम सर्वसाधारणका लागि खुल्ला गरिएको छ। 2072 सालमा गएको विनाशकारी भूकम्पपछि भत्किएको पुरानो धरहरा भत्किसकेपछि सरकारले नयाँ धरहरा बनाएको थियो र नयाँ धरहरा चढ्नका लागि आम सर्वसाधारणहरूको अहिले बाक्लो उपस्थिति छ। धरहरा परिसरमा ठेलमठेल भिड लाग्ने गरेको छ र तपाईँ पनि बिना तयारी टिकट बुक नगरिकन त्यहाँ जानुभयो भने फर्किनुपर्ने अवस्था हुन सक्छ। धेरै सर्वसाधारण फर्किरहेका छन् बाहिरबाट धरहरा हेरेर। सरकारले भिडलाई नियन्त्रण गर्नलाई भिड कम होस् र व्यवस्थित रूपमा अवलोकनको व्यवस्था होस् भनेर अनलाइनको सिस्टम जुन व्यवस्था गरेको छ र सोही अनलाइनबाट बुक गरेर टिकट बुक गरेर तपाईँ जानुभयो भने मात्रै तपाईँ धरहरा चढ्न पाउनुहुनेछ। र धरहरामा माथि पुग्न र तल झर्नका लागि दुईवटा विद्युतीय लिफ्टको व्यवस्था गरिएको छ, जुन चाहिँ पुरानो 11 तलेबाट अहिले 22 तले जुन नयाँ धरहरा तपाईँले चढेर काठमाडौँ सहर निहाल्न सक्नुहुनेछ। 42.5 रोपनी क्षेत्रफलमा फैलिएको गजुरसहितको यो नयाँ धरहराको उचाइ 77 मिटरको छ। यो धरहरामा पहिलाको जस्तै भर्याङसँगै दुईवटा लिफ्ट पनि छ र यो धरहराको मोटाइ पहिलाको धरहराभन्दा ठुलो छ र यसमा पर्याप्त मात्रामा पार्किङको व्यवस्था पनि गरिएको छ, जहाँ करिब 350वटा गाडी र करिब 5000वटा मोटरसाइकल पार्किङ गर्न सक्ने सुविधा रहेको छ। यो धरहरा निर्माणको लागत करिब 3.5 अर्ब हुने जुन अनुमान सरकारको छ। अब म यो धरहरा नयाँ धरहरा चढ्नका लागि अनलाइन बुकिङ कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइल एपबाट पनि जान सक्नुहुनेछ र त्यसका अलावा तपाईँ गुगल क्रोमबाट, गुगलबाट पनि तपाईँले आफ्नो टिकट बुकिङको लागि जान सक्नुहुन्छ। सबैभन्दा पहिला गुगल क्रोममा जानुहोस्। त्यसपछि त्यहाँनिर मैले यो अघि नै खोलेको हुनाले यो खुल्यो, अन्यथा यो सुरुमा तपाईँ यहाँबाट यो चाहिँ जुन नम्बर छ त्यो नम्बर के छ भने 82.180.144.147। यति गरिसकेपछि तपाईँले यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो खुल्छ। यो खुल्यो। यो खुलिसकेपछि यहाँ जुन धरहराको बारेमा एउटा नोटिस छ जुन यहाँहरूले देखिराख्नु भएको छ। नेपाल सरकारको निर्णयअनुसार नवनिर्मित धरहरा सर्वसाधारणलाई अवलोकनका लागि मिति 2081 असोज 3 गते संविधान दिवस एवं राष्ट्रिय दिवसको दिनदेखि खुल्ला गरिएको बेहोरा जानकारी गराउँदछौँ भनेर यस्तै गरेर यो लामो जुन नोटिस छ। हाललाई अनलाइन बुकिङ www.dharahara.gov.np बाट पनि अवलोकन बुक गर्न सकिन्छ। प्रतिदिन बिहान 10:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म प्रति घन्टा 100 जनाका दरले गरी दिनहुँ कुल 600 जनालाई अवलोकनको व्यवस्था गरिएकोमा 3 गतेको विशाल भिड र सर्वसाधारणको धरहरा अवलोकनको चाहनालाई दृष्टिगत गरी अब उपरान्त अनलाइन बुकिङबाट 1000 जना र काउन्टरबाट शारीरिक अशक्तता हुनुभएका महानुभावहरूका लागि काउन्टरबाट 150 जना गरी प्रतिदिन कुल जम्मा 1150 जनाको लागि प्रवेश गराइने गरी अनलाइन एप्लिकेसनमा सुधार गरिएको छ भनिएको छ। त्यस्तै प्रत्येक दिन दिउँसो 1:30 देखि 2:30सम्म आन्तरिक व्यवस्थापनका लागि तथा प्रत्येक हप्ताको बुधबार र सार्वजनिक बिदाको दिन शनिबार बाहेक प्रवेश बन्द गरिनेछ। सुन्धारा क्षेत्रको ट्राफिक व्यवस्थापन र शान्ति सुरक्षा समेतलाई दृष्टिगत गरी कृपया शारीरिक अशक्तता हुनुभएका महानुभावहरू बाहेक अनलाइन बुकिङ नगरेका महानुभावहरूलाई धरहरा प्रवेशको लागि प्रयास नगरिदिनु हुन समेत अनुरोध छ। यो भनेको यदि तपाईँले अनलाइनबाट टिकट बुकिङ गर्नुभएको छैन भने तपाईँ सो ठाउँमा नजानु भए पनि हुन्छ, किनभने तपाईँ धरहरा चढ्न पाउनुहुन्न। र यदि बाहिरबाट अवलोकन मात्रै गर्ने इच्छा छ भने तपाईँ जुनसुकै बेला जानुभए पनि हुन्छ। यदि तपाईँ धरहरा चढेर काठमाडौँ उपत्यका निहाल्न चाहनुहुन्छ, अवलोकन गर्न चाहनुहुन्छ, फोटो खिच्न चाहनुहुन्छ, भिडियो गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अनलाइन बुकिङ गर्नुपर्ने हुन्छ। र अनलाइन बुकिङ चाहिँ कसरी गर्ने त भनेर म अब देखाउन चाहन्छु। मैले यो वेबसाइट खोलेर यो नोटिस जुन पढेँ, त्यसपछि तपाईँले यसको लास्टमा यो क्लोज भन्ने बटन छ, जुन क्लोजमा क्लिक गर्नुहोस्।
त्यसपछि यो खुल्यो। अब यसमा तपाईले नेपाली ल्याङ्ग्वेजमा हो भने एनपी भयो र इङ्ग्लिसबाट जुन पढ्न चाहनुहुन्छ, बुक गर्न चाहनुहुन्छ भने यो इङ्ग्लिस भयो र यो राखिसकेपछि आयो हैन। अब ल नेपाली भनौँ। अनि त्यसपछि अब यहाँबाट चाहिँ हामी यसमा जानु पर्यो, धरहरा भ्रमण गर्नुहोस् भनेर जुन यहाँ लेखिएको छ यहाँनिर धरहरा भ्रमण गर्नुहोस्। अब त्यसपछि यो खोल्यो। अब यसमा धरहरा भ्रमण गर्नुहोस्, गृहपृष्ठ धरहरा भ्रमणका निम्ति बुक गर्नुहोस्, कृपया टिकट बुक गर्नको लागि उपयुक्त समय र मितिसहित सबै विवरण भर्नुहोस् भनेको छ। अब यसमा तपाईँ सबैभन्दा पहिला सेलेक्टेडमा जानुहोस्। यसरी सेलेक्टेड गरेपछि अब आज 22 सेप्टेम्बर भयो हैन। अब तपाईले सपोज अब भोलि जान चाहनुहुन्छ भने 23 सेप्टेम्बर भयो हैन। 23 सेप्टेम्बर सेलेक्ट गरौँ, सेट गरौँ, यो खोल्यो। अब तपाईँ 10:30 बजेको गर्नुहुन्छ कि 11:30 बजेको गर्नुहुन्छ कि 12:30 बजेको गर्नुहुन्छ कि 2:30 को गर्नुहुन्छ कि 3:30 को गर्नुहुन्छ, त्यो गर्ने हो। तर एउटा इन्फर्मेसन मैले यहाँ के दिन चाहेँ भने यो बाँकी भनेर जुन इन्फर्मेसन आएको छ नि, बाँकी 0 भनेको अहिले यो सबै बुक भइसकेको छ क्या। तपाईँले यो टाइममा भोलिको डेटमा यो कुनै पनि टाइममा राख्नुभयो भने पनि तपाईँले टिकट पाउनुहुन्न, किनभने यो अलरेडी बुक भइसकेको छ, बाँकी 0 भनेको छ नि हैन। सपोज अब उदाहरणको लागि म तपाईँलाई गरेर देखाउँछु, जस्तो 3:30 को टाइम हैन मा गरेँ। अब यहाँ सपोज टिकट 2वटा हैन, अब नेक्स्ट गरेँ भने उसले नोटिफिकेसन दिन्छ यहाँ बाँकी छैन भनेर। यहाँ यसरी फेल्ड, यो समयको लागि सञ्चित 200 सीमा नाघेको कारण दर्ता गर्न सकिएन, अन्य समय छान्नुहोस् भनेको छ। भनेपछि भोलिको लागि सकियो, भोलिको लागि कुनै पनि टाइममा छैन। अब अर्को डेट छानौँ, 29 सेप्टेम्बर हैन, 29 सेप्टेम्बरको सेट गरौँ। अब यहाँ पनि के गरेको छ, सबै बाँकी समय चाहिँ 0 छ। यो भनेको 29 सम्म नै सबै टिकट चाहिँ सकिसकेको छ भन्ने हो कि। अब जस्तो 28 मा हेरौँ, झुकिएर कुनै बाँकी छन् कि, यहाँ पनि छैन हैन। 27 मा हेरौँ, यहाँ पनि छैन। अब 26 मा हेरौँ, यसमा पनि एउटा पनि टिकट बाँकी छैन। अब एउटा कुरा चाहिँ के हो भने यहाँ 29 सेप्टेम्बर 29 सम्म चाहिँ तपाईँ धरहरा चढ्नलाई तपाईँको लागि टिकट छैन हैन। र त्यसपछिको तपाईँले बुकिङ गर्न चाहनुहुन्छ भने मैले जुन अघि प्रक्रिया भने त्यही प्रक्रिया अनुसार गएर तपाईँले आफूलाई चाहिने टिकट बुक गर्न सक्नुहुनेछ।
त्यसपछि आज 81 सालमा चढ्ने साइत जुर्यो धरहराबाट। यो चाहिँ त्रिपुरेश्वर रङ्गशाला, दशरथ रङ्गशाला, यो जङ्गे अड्डा, यो तलको सुन्धारा, खुल्ला मञ्च टुँडिखेल, यो सैनिक मञ्च टुँडिखेल।